नमस्कार साथीहरू, ज्ञानकुञ्ज नेपालबाट तपाईहरुलाई स्वागत गर्न चाहन्छु। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि क्लिक गर्न नभुल्नुहोला। आज मैले तपाईहरुलाई निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र आफू लिन जान समय नभएको अवस्थामा अथवा टाइम नमिलेको अवस्थामा अर्कै व्यक्तिले, अर्कै आफन्तले, अर्कै साथीले पनि लाइसेन्स चाहिँ निकालेर ल्याउन मिल्ने निवेदन चाहिँ कसरी लेख्न त, कसरी मन्जुरीनामा पत्र लेख्ने भन्ने सम्बन्धमा विषयवस्तु लिएर आएको छु। र अब मन्जुरीनामा लेख्ने कारण भनेकै आफू चाहिँ उपस्थित हुन नसक्ने चाहिँ कारण खुलाएर एउटा लेटर लेख्नुपर्ने हुन्छ शिक्षा विकास तथा समन्वय इकाइलाई, हैन। यो लेटर लेखिसके पश्चात तपाईहरुले आफ्नो लाइसेन्स सजिलैसँग पाउन सक्नुहुनेछ। र यसरी सुरु हुन्छ। मिति लेख्ने, एउटा मिति माथि खुलाइदिने, अनि श्री प्रमुखज्यू, शिक्षा विकास तथा समन्वय इकाइ, मोरङ, कोशी प्रदेश। मैले चाहिँ कोशी प्रदेशको भएर कोशी प्रदेश लेखेँ। तपाईँको आफ्नै प्रदेश र जिल्लाका चाहिँ अब थर ठेगानाहरू चाहिँ लेख्नुपर्ने हुन्छ। विषय मन्जुरीनामा सम्बन्धमा महोदय, प्रस्तुत विषयमा म शिक्षक सेवा आयोगको मिति डट डट गते प्रकाशित भनेपछि कहिले चाहिँ प्रकाशित भएको रिजल्ट त्यो यहाँ मिति खुलाउने, अध्यापन अनुमति पत्रको विज्ञापन नम्बर र विज्ञापन नम्बर खुलाउने र रोल नम्बर पनि खुलाउने, हैन। रोल नम्बर यतिबाट निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षामा उत्तीर्ण भएको र शिक्षा विकास तथा समन्वय एकाइबाट वितरण भएको अध्यापन अनुमति पत्र को प्रमाणपत्र डट डट कारणले एउटा कारण खुलाइदिने, हैन। एउटा सिम्पली जनरल एउटा कारण खुलाइदिने कारणले लिन आफू उपस्थित हुन नसक्ने भएकाले डट डट जिल्ला भनेको एउटा जिल्ला खुलाउने, डट डट गाविस गाउँपालिका अथवा नगरपालिका अब स्थानीय तहको नाम खुलाइदिने, बस्ने डट डटको छोराछोरी, अब यहाँनिर चाहिँ कसले ल्याउने हो त्यो ल्याउने साथीको अब अथवा दादा दिदीको बुबाको नाम खुलाउने, छोरा वा छोरीलाई दिँदा छोरी फलानुलाई यहाँ नाम पनि खुलाइदिने, फलानुलाई दिँदा कुनै फरक नपर्ने भनी मन्जुरीनामा दिई पठाएको छु। कानुन अनुसार सो पत्र प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। अब मन्जुरीनामा लिने भनेको चाहिँ अब कसले ल्याइदिने हो त, हैन। जो व्यक्तिले ल्याइदिन्छ चाहिँ उसको चाहिँ नाम यहाँ खुलाउनु पर्यो, ठेगाना खुलाउनु पर्यो, दस्तखत पनि लेख्न के अरे गर्नु पर्यो र मिति पनि लेख्नु पर्यो। ल, मन्जुरीनामा दिने भनेको तपाईँ आफै स्वयं भइहाल्नुभयो, हैन। तपाईँको नाम लेख्नुहोस्, ठेगाना लेख्नुहोस्, अनि चाहिँ दस्तखत गर्नुहोस्, मिति लेख्नुहोस्। यति गरेपछि चाहिँ तपाईँ आफू शिक्षा विकास तथा समन्वय इकाइ जानै पर्छ भन्ने छैन। एउटा यो औपचारिक फर्मल एउटा चाहिँ मन्जुरीनामा लेटर लेखेर पनि तपाईँले आफ्नो शैक्षिक अध्यापन अनुमति पत्र यानि कि निम्न माध्यमिक तहको लाइसेन्स मजाले पाउनुहुन्छ। जुनै तहको पनि लाइसेन्सको मन्जुरीनामा पत्र भनेको यही नै हुन्छ। यो ढाँचामा तपाईँले लेटर लेखेर पठाउन सक्नुहुनेछ। Okay, thank you.